यो प्रधानाध्यापकको काम भनेको गुणस्तरको जिम्मा लिने हो। अहिले हामीले गरेको अपराध त्यही हो। किनभने विद्यार्थी फेल भयो भनेर भन्दै हत्तनपत्त के हो भने ती दलितका छोराछोरी, ती गरिबका छोराछोरी, यिनले पढ्दै पढ्दैनन्, ती चेपाङका छोराछोरी, यी बोटाका, यो त अपराधै भयो। बोल्दै नहुने शब्द बोलियो क्या। हुँदाहुँदै त्यहाँ एकचोटि सिन्धुलीको एकजना एउटा पालिकामा त उहाँले त प्रधानाध्यापकले भाषण ठोकिदिनु भयो। भाषण ठोकिदिनु भयो के भनेर, दलितका छोराछोरीले कहाँ गर्छन्, संयोगवश कस्तो परेछ भन्दै त्यसको कार्यकारी प्रमुख के भन्ने हुन्छ नि पालिकाको, त्यो नै दलित साथी हुनुहुँदो रहेछ। त्यसपछि जनजातिहरूले के पढ्छन् भनेर भन्नुभयो, मेयर नै जनजाति हुनुहुँदो रहेछ। यतिसम्म पनि हेक्का टाउकोमा नराखिकन बोलिँदो रहेछ बा। यो प्रधानाध्यापक हुनु भने के हो साँच्चै? म पनि प्रधानाध्यापक हो कुनै बेलाको, तर एकचोटि विचार गरेर हेर्नुहोस् न, त्यो हेर्दाखेरि के बुझ्नु भने क्वालिटी भने के त साँच्चै? प्रधानाध्यापकले त्यो त गर्नुपर्ने हो नि त। प्रधानाध्यापकले विद्यार्थीहरूलाई दोष लायो भने, अभिभावकलाई दोष लायो भने ठाडै मुर्दाबाद भन्ने बदमास हो, भन्नै पाइँदैन। भन्नुभयो भने ठाडै मुर्दाबाद अहिलेदेखि नै। किन भनेदेखि नि ती केटाकेटी नभए जागिर बच्छ? बडो अचम्म रहेछ। जागिर बचाइदिने तिनी, गाली तिनीलाई खुवाउनु पर्ने, त्यो पनि तरिका हो त? होइन नि। त्यसलाई त कसरी फकाउने भन्ने पो जान्नुपर्ने हो त। हामीले के जानेछौँ? त्यसैले एउटा कुराकानी मलाई लाग्छ प्रधानाध्यापकले सोचिदिनुपर्ने विषयवस्तु हो। यो चलन चल्ती कहाँ रहेछ भनेर हेरेँ मैले, चाइनिजहरूकोमा हेरेँ, नर्वेमा हेरेँ, दुइटै त देशको तरिका हेरेँ, प्रधानाध्यापक अमेरिकनहरूको ढङ्ग हेरेँ, इन्डियनहरूको ढङ्ग हेरेँ। त्यो प्रधानाध्यापकलाई त्यो जिम्मा भनेकै रहेछ। हाम्रैमा पनि प्रधानाध्यापकको त्यो जिम्मा भनेकै छौँ नेतृत्वलाई, होइन दिपक सर? हेर्नु न, तर नगरेको कसले रहेछ फेरि? हामी प्रधानाध्यापक हुने मान्छेहरूले हो। हामीले चाहिँ के भने गुणस्तर भने हुनुपर्छ भनेर भन्न चाहिँ सक्ने, तर त्यो आफूले गुणस्तर सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ टाउका नहाल्ने, यो त अपराधै गरियो। अब त्यसो भएपछि के गर्ने त भन्दा चाहिँ एउटा तरिका गरौँ न त, गुणस्तरको मानक। अघि नै के हाम्रो दवाडी सरको स्कुलमा पुग्यो चितवन माध्यमिकमा, त्यहाँ गएको गुणस्तरको आइएसओको परिभाषै राखेको रहेछ। टेक सर यहीँ हुनुहुन्छ होइन थापा सर? परिभाषै राख्नु भएको रहेछ। अब परिभाषा राखिसकेपछि एउटा काम गरौँ न त, प्रधानाध्यापक साथीहरू मिलेर वा व्यवस्थापनका साथीहरू मिलेर, जतिजना साथीहरू हुनुहुन्छ पालिकाका साथीहरू मिलेर गुणस्तर भने यो हो है भनौँ न त। गुणस्तर भनेको यो हो भनेर चाहिँ भन्यौँ भने अहिले एउटा दबाब हुनसक्छ। सङ्घीय सरकारले गरिदिएन माने, प्रदेश सरकारले गरिदिएन माने, मानक एउटा केही बनाइदियो माने, नम्बर केही होला, तर हामीले बनाउनु त। हामीले भनेको गुणस्तर भनेको पढेको मान्छेको राम्रो नम्बर आओस्, एउटा त हो। हामीले भनेको गुणस्तर के हो? केटाकेटीले गरेर खाने सिप त जानोस्। हामीले भनेको गुणस्तर के हो भने प्रविधिमा पनि त्यो जानकार होस्। हामीले भनेको गुणस्तर के हो भने पुर्खाको ज्ञान पनि नमारोस्, किनभने पुर्खाको ज्ञान मार्ने मान्छेको के हुँदैन भने पहिचान हुँदैन। हामी ज्ञान मारा हो, धेरै मानेमा ज्ञान माराहरू हौँ। किनभने ज्ञान मारा भनेर भने हजुरहरूले आफै बुझ्नुहुन्छ। अघि नै राष्ट्रिय गान गाउनुभयो, त्यो गान चाहिँ नि साँच्चै नेपालमा चाहिँ द्वैतको चिन्तक को थियो भनेर भने कसले भन्नुहुन्छ? हजुरहरूले भन्ने त मार्क्सले भनेर भनिदिनु होला, बेइज्जत हो त्यसको। किनभने मार्क्सभन्दा धेरै वर्ष अगाडि कपिल मुनि थिए द्वैतका चिन्तक। अब यो कसले भनिदिने होला? त्योभन्दा अगाडि अझ शिव, भगवान् शिव, जो शिवको कुराकानी शिव दर्शन नै छ, पार्वती र शिवको बिचको संवाद द्वैतको चिन्तन हो। त्यस्तै गरी बुद्धको पनि द्वैतको चिन्तन छ। अब हेर्नुहोस् त, बुद्ध द्वैतको चिन्तन, पार्वती र शिवको दुईटाको संवाद, शिव र शवको भाषा। शिव भनेर भने चाहिँ नि एउटा शान्त प्रकृति केलाई उसलाई होला, शव भनेर त्यो शिवमा शव भयो भनेदेखि शक्ति भएन भनेदेखि शव हुन्छ, शव भने लास हुन्छ भने। त्यति तरिका गरेर द्वैतको चिन्तन पढाइदिएको मान्छेले हामीले के भन्यो भने मार्क्सले द्वैतको चिन्तन ल्याए भनेर पढ्यौँ, पढायौँ, अपराधै गऱ्यौँ। अपराधी हौँ हामी, ज्ञान मारा नै हौँ हामी। अब हामीले गर्ने के त भनेर भन्दाखेरि त्यसो भए द्वैतको चिन्तनमा बुद्धको द्वैत के थियो, शिवले पार्वतीलाई भन्दाखेरि त्यहाँ द्वैतको कुराकानी के आयो, अनि त्यसो भएपछि साङ्ख्य दर्शनमा भनेको कपिल मुनिको के आयो। अब किनभने कपिल मुनि भनेको पनि मेड इन नेपाल, शिव भनेको पनि मेड इन नेपाल, बुद्ध भनेको पनि मेड इन नेपाल। गर्व गर्ने तर उनको ज्ञान नखोज्ने भएपछि के भयो? हामी ज्ञान मारा भयो। अब यो ज्ञान माराहरूको चिन्तन अब बदल्नु पर्ने भयो।
अब ज्ञान माराहरूले के गर्नु पर्यो? ज्ञान खोज्नु पर्यो। हजुरहरूलाई थाहा होला, शिक्षा आयोगको प्रतिवेदनमा तीनवटा रैथाने दर्शन भनेर चाहिँ लेखेको छ। तीनवटा रैथाने दर्शनमा बुद्ध दर्शन, सांख्य दर्शन र शैव दर्शन नेपालका दर्शन हुन्, यी रैथाने दर्शन हुन् भनेर भन्यो। चाइनिजहरूले कन्फ्युसियनिजम पढाउन मिल्ने,